आज हामी जुन धार्मिक परम्परा अनुसार हात्तीको बच्चाको न्वारन गर्ने चाहिँ कार्यक्रममा उपस्थित छौँ। जुन प्रक्रिया विधिवत रूपमा प्रक्रिया पुरा भइसकेको पनि छ र अब बाँकी भनेको चाहिँ नामाकरण गर्ने काम चाहिँ बाँकी रहेको छ। त्यसको लागि मलाई जिम्मा दिनुभएको छ। अब तमोरकलीको तेस्रो सन्तानको रूपमा रहेको यो जुन छावा छ, यसको नाम चाहिँ हामीले आज चाहिँ नामाकरण गर्दाखेरि रामप्रित गज भनेर राख्ने चाहिँ जानकारी गराउन चाहन्छु। हाम्रा पूर्व चिफ वार्डेन साहब, त्यति बेला हामी चिफ वार्डेन नै भनेर, अहिले वरिष्ठ संरक्षण अधिकृत भने पनि चिफ वार्डेन भनेर नै हामी चिन्छौँ। उहाँ चाहिँ चिफ वार्डेन मात्रै नभएर एउटा संरक्षणप्रति एकदमै समर्पित व्यक्तित्व र हाम्रो एकदमै आदरणीय व्यक्तित्व, जसले चाहिँ सदा सदा सबैलाई चाहिँ संरक्षणमा लाग्नलाई जुन प्रेरणा दिनुभएको छ, उहाँको जुन योगदान छ संरक्षणमा, त्यो योगदान को कदर स्वरूप र उहाँको जति पनि लगाव यो संरक्षण क्षेत्रमा पुर्याउनु भएको सबै चाहिँ योगदानको सम्मान स्वरूप पनि आज चाहिँ हामीले उहाँलाई एउटा सम्मान पनि होस् भन्ने हिसाबले र उहाँको योगदान कालान्तरसम्म पनि चाहिँ जीवित नै रहोस्, भोलिका दिनसम्म पनि रहिरहोस् भन्ने एउटा अभिप्रायले एउटा सानो निकुञ्ज कार्यालयको तर्फबाट उहाँप्रति सम्मान चाहिँ हामीले व्यक्त गर्दै चाहिँ तमोरकलीको तेस्रो सन्तानको नामाकरण रामप्रित गज भनेर राखेका छौँ। हस्, धन्यवाद।
बधाई छ।
धन्यवाद।
के अरे दिने डमरू दिने भनेको यहाँ छावै पाउनु भयो।
धेरै मेरो यहाँ उपस्थित यो महत्त्वपूर्ण चाहिने साह्रै नै चाहिने एउटा ऐतिहासिक काम हो। यो प्रजनन केन्द्रको स्थापना भएर यहाँ जुन डमरूहरू भइरहेछन्, यो त एउटा उदाहरणीय छ। यो एसियामा भनौँ कि संसारमा बहुत सक्सेसफुल छ र हात्ती कतिको महत्त्वपूर्ण छ धार्मिक दृष्टिकोणले, वनजन्तुको संरक्षणको दृष्टिकोणले त्यस्तो त अवर्णनीय छ। र आज धेरै नभनिकन आज जुन हाम्रो चिफ वार्डन साहबबाट जुन यस्तो चाहिने आदर्श दिनुभएको छ, यो मेरो लागि अहोभाग्य र सधैँ स्मरणीय रहनेछ। राष्ट्रिय निकुञ्जको प्रति त मेरो धारणा सुरुदेखि नै हो, तर अब संरक्षणमा सधैँ सम्झ यसको लागि म धेरै धेरै चिफ साहब लगायत विभिन्न सबैजनालाई उपस्थितलाई धन्यवाद दिन चाहन्छु। यहाँ धेरै संरक्षणकर्मीहरू हुनुहुन्छ। अब हाम्रो उपभोक्ता के अरे व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, सुरक्षाकर्मीको चाहिने क्याप्टन साहब हुनुहुन्छ, हात्ती सारको यो सुब्बा, हाम्रो सुब्बा साहब आएपछि निकै प्रगति भएको जस्तो लाग्छ, धेरै जाने भएको छ र सबैजना लाग्नुभएको छ। र राष्ट्रिय निकुञ्जको जुन हाम्रो कर्मचारीहरू हुनुहुन्छ, सबै आफ्नो क्षेत्रमा सबै लागेर चाहिने अहिले चितवन राष्ट्रिय निकुञ्जको चाहिने संसारमै चाहिने नाम भएको छ संरक्षणमा, वनजन्तुको गैँडाबाघको संरक्षणमा। त्यसैले अब धेरै नभइकन हामी सबै आफ्नो तर्फबाट संरक्षणमा यस्तै समर्पित भएर लागिरहौँ, संरक्षणमा चाहिने योगदान दिँदै यसको प्रगतिमा लागौँ। यो भविष्यको सन्ततिको लागि, संसारको लागि छ। त्यसले गर्दा सबैलाई चाहिने यो अनुरोध गर्दै र विशेष चाहिने हाम्रो चिफ वार्डन साहबले जुन आज माया ममता गरेर उहाँसँग त पुरानो पहिले पनि यहाँ बस्नु भएको थियो, सबै भएको पुरानो परिचित हुन्छ, संरक्षणप्रति समर्पित हुन्छ। अझ बाघ गैँडामा त पिएचडी नै गर्नुहुन्छ, डाक्टर हुनुभएको छ भनेपछि उहाँ त झन् वनजन्तुको उहाँलाई पनि विशेष चाहिने मैले धन्यवाद दिँदै यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको अवसर मेरो लागि स्वर्ण अवसर छ। धन्यवाद, नमस्कार।
चितवन राष्ट्रिय निकुञ्जको सौराहा क्षेत्रमा रहेको खोरसोर हात्ती प्रजनन केन्द्र, जहाँ चितवन राष्ट्रिय निकुञ्जद्वारा पालिएको हात्तीहरू छन्, जुन वर्षौँदेखि यहाँ हुर्काउने, उनीहरूलाई तालिम दिने र संरक्षणको काममा प्रयोग गर्ने, जहाँ बर्खामा विशेष गरी जहाँ मान्छे हिँडेर या जीपबाट यो गस्ती गर्न सकिँदैन, त्यहाँ हात्ती लिएर गस्ती गर्ने वर्षौँदेखिको एउटा यो चलन छ र त्यही कामको लागि यहाँ खोरसरमा हात्तीहरू को छावाहरू प्रजनन हुन्छ र नामाङ्करण हुन्छ। आज विशेष कार्यक्रम रहेको थियो यहाँ हात्ती प्रजनन केन्द्रमा। पूर्व संरक्षण अधिकृत रामप्रीत यादव सरको चाहिँ नाममा रामप्रीत गज भनेर आज यो एउटा हात्तीको बच्चाको न्वारन गरिएको छ, जुन 7 गते जन्मिएको थियो। संरक्षणप्रति यो जुन किसिमको एउटा लगाव छ रामप्रीत यादव सरको, उहाँको त्यो कुराको सम्मान गर्दै चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत डाक्टर गणेश पन्तले आज यो एक कार्यक्रमबीच यो हात्तीको न्वारन गर्नुभएको छ।